मम्मीहरू पूजा गर्दै हुन्छ, मम्मी र डेडी भएर यहाँनिर ट्याक्क लाएर
गणेश भगवानको जय जय, प्रभु लक्ष्मी नारायण भगवानको जय जय, नारायण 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 श्रीमन्नारायण नारायण।
हामीले लक्ष्मी भित्राइसक्यौँ होइन त, भित्राइसक्यौँ।
भित्र सकिन्छ जति जानेको छ यति नै जानेको छ मैले, यति नै गरेँ भगवान्।
ल ठिकै छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। आज चाहिँ भनेको ट्याक्क लाएर कुकुर तिहार भइसकेको छ। हिजो हामीले लाइट साइट हाल्यौँ होइन, अनि आज चाहिँ भनेको फेरि मैले भिडियो अघि अपलोड गरिसकेको छु। आज भनेको 8 बजी नै भिडियो अपलोड गरिदिएको छु। अब आजदेखिको भिडियो भनेको चाहिँ 8 बजी अपलोड गरिदिने भनेर सोचा मेरो होइन, किनभने 11 बजी भनेको लास्टै दिउँसो भयो नि त, त्यही भएर अबदेखिको भिडियोहरू सबै प्रायः जसो 8 बजी नै आउँछ। अनि हाम्रो यहाँनिर अस्ति चाहिँ जोत्ताएको थियो नि त एउटा कोरुवाले, अनि त्यो घाँस छर्नको लागि फेरि आज डेलले रोलाबेटर लाएर जोताइसक्नु भएको छ। अनि हामीहरूको मम्मी दादाहरू भनेको चाहिँ यहाँनिर आज अनरसा बनाउँदै हुन्छ। हेलो दादा, good morning. Good morning.
Hello hello, good morning, good morning.
Good morning mummy, good morning.
Good morning, good morning.
Good morning. के गरेको छ दादा? अनि
ए हातको हल्का एक्सर्साइज जान्दैछु हौ म।
हो यहाँनिर दादाले ट्याक्क लाएर पिठो कुट्दैछ,
तिहार लागेको छ मलाई। पिठो कुट्ने काम हिजो पनि भएको, आज पनि भएको, भोलि पनि हुन्छ। तिहार नसकिन्छ, जहिले जहिले भइरहन्छ।
तिहार नसकिन्जेलसम्म भइरहन्छ होइन। अनि यहाँनिर
अब एकैचोटि धेरै आयो पकाएर मिठो हुँदैन, अलिअलि अलिअलि पकाउँदै खाँदै जाँदा मिठो हुन्छ नि
अलिअलि थोर थोरै थोर थोरै अनारसाको पिठो र चिनी ढड्याएको हो, के भन्नु त।
भनेको हाम्रो अनरसाको ए पिठो र चिनी ढडिआएको छ। अनि ट्याक्क लाएर हाम्रो मम्मीले भनेको यहाँनिर अनरसा पकाउँदै हुन्छ। ट्याक्क लाएर यी प्लास्टिकमा तेल हालेर यसरी गोलो पार्नुपर्ने हुन्छ, अनि त्यसलाई कराईमा हाल्नुपर्ने हुन्छ। ए मम्मीले एक दुईवटा बनाइसक्नु भएको रहेछ है। ट्याक्क लाएर यी यस्तो यस्तो भइसकेको छन्। अब अनरसा भनेको चाहिँ भरे पाकेपछि खानुपर्ने हुन्छ होइन। अनि ढुङ्ग्री पापड भनेको आज लिन जानुपर्ने छ। हिजो भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ, हिजो भनेको ढुङ्ग्री पापडको आधी आधी कुराहरू चाहिँ हिजो त्यहाँनिर थिएन क्या, त्यही भएर आज सोमबार बजार पनि हो, बजार पनि जानुपर्ने छ। त्यो सारदमहरू के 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 सबै कुराहरू ल्याउनु पर्ने छ, झिलिमिली पनि मिलाउनु पर्ने छ। आज भनेको एकदमै बेसी काम छ। अब हेर्दै जानुपर्छ दिउँसोभरि यहाँ के गर्न सकिन्छ, कति गर्न सकिन्छ, सबै कुराहरू भिडियोमा थाहा पाइहाल्नुहुन्छ। अस्ति यहाँनिर कोरुवा लगाएको थियो, आज चाहिँ रोलाबेटर लगाएको। रोलाबेटर लाउँदाखेरि एउटा फाइदा के हो भने एकदम मसिनो गरी माटो काट्छ क्या, अनि त्यही भएर आलु सालु रोप्नु, तोरी सोरी रोप्नु एकदम सजिलो हुन्छ। तर कोरुवा भनेको तिनचोटि लाउँदा पनि यत्तिको बनाउन सकेको हुँदैन, तर रोलाबेटरले दामी तरिकाले काटेर चाहिँ यी
यता घाँसको बिउ गयो, घाँस गाईलाई जै घाँस 10 किलो यहाँ गयो।
यता
त्यो आँखादेखि यता सिमी रोप्नुपर्छ 6-7 किलो, त्यो आँखादेखि उता 15 किलो आलु।
आलु
अनि ठिक्क यो काम सक्दा धान काट्ने हुन्छ।
यहाँ भनेको घाँस, यो घाँसको लागि यहाँ भनेको उहाँ यस्तो कुनादेखि यतापट्टिसम्म सिमी, सिमी रातमा के के जति, अनि त्यो कुनादेखि उता भनेको चाहिँ 15 किलो आलु रोप्ने।
सिमी राजमा सबै हान्नुपर्छ।
अनि अहिले आलु बजारको आलु लिन जाने, अहिले बजारको आलु पनि लिन जानुपर्ने छ, अरू पनि सामानहरू के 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 लिन जानुपर्ने छ।
भात खाएर जाने।
लगाए चाहिँ अहिले चाहिँ भनेको यहाँनिर मम्मीले अनरसा बनाउँदै हुन्छ, लगभग बनाइसक्न आँट्नु भयो जस्तो छ। ट्याक्क लगाएर हाम्रो अनरसाहरू देख्न सक्नुहुन्छ है, एकदम दामी दामी यम्मी यम्मी छन्। मम्मी गर्मी कतिको छ यहाँ?
कति छ कति
कति हाल्नु पर्ने भन्नु त?
धेरै छ नि आगोमा।
धेरै छ गर्मी, धेरै धेरै यस्तो छ पसिना सिधै
घाम फेरि आज यस्तो बवाल लागेको छ नि, घाम सिधै आउँछ कि यहाँनिर बस्ने ठाउँमै यहाँनिर घाम आउँछ, त्यही भएर उता आगोको राप पनि, यता पछाडिबाट घामको राप पनि मम्मीलाई यहाँ बनाउन गाह्रो भइसक्यो।
कहाँ राखिदिने?
कति छ अब?
तिहार लागिसक्यो है गाइज हामीलाई।
कति छ अब?
छ अब अझै यहाँ 15-20 वटा हुन्छ।
ए अब अलिकति रहेछ, लगभग सकिन सकिन आँटेको छ।
कहाँ राखिदिने हो?
हाम्रो दादाले यहाँ तेल हाल्दैछ, हो दादे?
हो तिहार लाग्यो अनारसा पाकेपछि भनेपछि हाम्रो घरमा तिहार लागिसकेको छ।
हो के त?
गाइज मेरो पनि भिडियो रफ्तार आउँदैछ, तपाईँहरूलाई भन्नु पर्दैन होला।
भिडियो रफ्तारमा आउँदैछ नि। अहिले हामीले के गऱ्यौँ त?
अहिले पनि यस्तो फेरि यो दसैँ तिहारमा गाइज होइन कति धेरै काम हुन्छ,
यता मम्मीले अनरसा पकाउन्जेलसम्म चाहिँ हामीले के गऱ्यौँ त भन्दाखेरि भनेको बिहानदेखि उठेर ट्याक्क लाएर यहाँनिर मकै सकै सब नङ्ग्याएर खोसेला निकालेको छौँ। हामीले यति 3 बोरा मकै झिक्यो होइन, नङ्ग्याएर यसरी नङ्ग्याएर माथि नै खोसेला उधारेर झिकेको यो 3 बोरा। गाईलाई खोले एकदमसँगले सकिसकेको छ, त्यही भएर निकालेको हो मकै। यसलाई पेलाउनु पर्ने छ छोडाएर। अब यहाँ यिनीहरूलाई अनि यही खोसेला हालिदिएको, नत्र यिनीहरूलाई भनेको पराल हाल्नु पर्थ्यो क्या। अब खोसेला भएपछि पराल किन हाल्नु होइन। अनि दाजु के गर्न आँट्दैछ?
सरसफाइ गर्नु पर्यो। यति बेलै गाइज होइन, यति बेलै मकैको पिठो सकिन्छ, यति बेलै के सकिन्छ, यति बेलै धान झार्ने बेला हुन्छ, यतिखेर रोटी के के पकाउने बेला हुन्छ। अनि
आज धान पनि झार्ने हो र?
धान पनि झार्ने होला सायद, अब छिमेकीकोमा आएपछि हाम्रोमा पनि लाउनु परिहाल्छ होइन। फेरि एउटा सानो कुनी एउटा गराएकोमा लागि मात्रै आउँदैन, अनि त्यस कारणले गर्दा आज धान पनि झार्नु पर्ने, फेरि आजै सोमबार परिदिन्छ, गाह्रो छ।
गाह्रो छ आज, यता बजार पनि जानुपर्ने, धान पनि झार्नुपर्ने, यता मकै पनि आज निकाल्नुपर्ने, बनाउनु रोटी यो पनि आजै बनाउनु पर्ने अनुरासा। अब हेरौँ गर्न सकेर भ्याए जति आज गरिन्छ, नत्र के छ र भोलि फेरि गर्दा भइहाल्छ। ल गाइस, अहिले चाहिँ हामीले मामसाम सब कुराहरू खाइसकेको छौँ। अनि दादे चाहिँ भनेको उ त्यहाँनिर परतिर ठेसर लाउन गएको छ सघाउनको लागि। हाम्रो पनि ठेसर लाउने कुरो छ, त्यो सानो कुन्यो लाएर सकिदिइहाल्नु पऱ्यो, ढुक्कै हुन्छ। त्यही भएर हामी एकछिनमा त्यहाँ सकेपछि हाम्रो ठेसर लाउँछौँ। अनि अहिले चाहिँ भनेको यहाँनिर मम्मी डेडी सबैजना भित्र गफ गरेर मस्तसँग बसिराख्नु भएको छ। Hello mummy, good morning. ए गुड मर्निङ त भइसक्यो, के गर्दै हुन्छ?
के गर्नु र भाइ, यहाँ हेर्दैछु, सिरियल हेर्दैछु।
सानीलाई हेर्दै हुन्छ?
सिरियल पनि हेर्दैछु, सानीलाई पनि बोलेको हेर्छु यहाँ।
बोल्न थाल्यो नि होइन सानी पुरै?
अब के गर्नु,
त्यो उयसमा बसेर सपिङको उयसमा बसेर कुदेको हेर्नु हो हिजोको भ्लगमा, चस्मा लगाएको।
हेरेको चस्मा लगाएको नि हेरेको, बोल्छ नि त सानी भएर भने हजुर भन्छ कति मजाले।
अनि आजकोमा के पो गर्नु ल भन्छन् होइन।
ल भन्नु आउनु भनेर बोलाउँछ त।
फेरि कति ठुली भयो नि उहाँ पुगेपछि त मान्छे नै पुरै चेन्ज भयो नि, अर्कै भयो नि।
एक महिनामै मान्छे त अर्कै भइहाल्यो नि सानी।
अहिले फेरि यहाँ पहिला त यसो नेपाली ताता तुतु गर्थ्यो नि, अहिले त उहाँ गएर यस नो ओके पो भन्छन् त उहाँनिर। अब दिदी भिनाजुले बोलेको सुनेर होला अरू मान्छेले नि अब त्यही इङ्ग्लिस बोल्ने चलन हुन्छ नि त उहाँनिर। अनि सानसानो केटाकेटीसँग खेल्दा पनि उनीहरू यस यस नो नो भन्छ नि, ऊ पनि त्यही यस नो भन्न थालिसकेकी छिन्। हाम्रो डेडी पनि यहाँनिर बसेर टिभी हेर्दै हुन्छ, समाचार हेर्दै हुन्छ। डेडी फेरि अरू कुरा केही हेर्नुहुन्न, समाचारै मात्रै हो। अनि डेडी आज हामी आलु लिन जाने नजाने?
एकछिन गलेको छु।
आलु लिन जानुपर्ने छ त्यहाँनिर। अघि बिहान देखाएको थिएँ नि त मैले, पर त्यहाँनिर रोप्ने भनेर, हो त्यसको लागि आलु लिन जानुपर्ने छ।
आलुको बिउ होइन हौ, आलु आलु मात्रै
मम्मीको आलुको बिउ, आलुको बिउ है, आलुको बिउ। अनि मम्मीको सपिङ, तिहार सपिङ के छ तपाईँको?
के आलु आलु मात्रै भन्नु, खै जानुपर्ने।
फेरि मम्मी जाने हामी आएपछि
मम्मी फेरि जानुहुन्छ होइन त?
छिटो छिटो।
मम्मीसँग गएपछि मम्मी जानुभयो भनेपछि बुझ्नु पऱ्यो, म पनि जानै पर्छ होइन, मम्मीलाई लिएर मम्मीको सपिङ हेर्न त जानै पऱ्यो।
अब कतिजना जाने? डेढ र तँ जाने कि हिमाल र बुहारी जाने कि सागर र मम्मी जाने
म आलुको बिउ लिएर आउँछु साइकलमा।
अब यसो गर्नुपर्छ, एकचोटि डेडी र म आलुको बिउ लिएर आउँछौँ, दोस्रोचोटि दाजु भाउजू सपिङमा, तेस्रोचोटि फेरि हामी आमा छोरा सपिङमा जान्छौँ, लास्टमा जान्छौँ हामी।
कि लास्ट चाहिँ हामी
ठिकै छ।
11 बजिसक्यो है, 12 बज्न आँटिसक्यो। लु कतिखेर जाने उयो
अब दादी आउँछ अनि हामी ठेसर लाएर हाम्रो त फेरि आधी घन्टामा सकि नै हाल्छ, धेरै छैन अहिले।
डेढ र त चाहिँ जाइहाल्नु नि अनि। अनि ठिक्क आउनु अनि उनीहरू
अब त्यहाँ फेरि ठेसर सकिन्छ होला, अब हेरौँ के गरिन्छ, नत्र
नलाउने भनेको नि हाम्रो,
उनीहरू बाइकमा जान्छन्।
आज फेरि भनेको तिहारको लास्ट बजार हो है त, आज कुकुर तिहार पनि हो होइन, भोलि त फेरि औँसी लक्ष्मी पूजा होइन हामी
अनि अघि नलाउने भनेको त हौ। ए कतिखेर यो आलु पुग्नु पर्ने, लक्ष्मी पूजा पनि पुग्नुपर्ने, कतिखेर गर्नु
नलाउने आज हाम्रो।
आज लक्ष्मी पूजा, भोलि लक्ष्मी पूजा होइन?
आज हो।
ए आज चाहिँ हो कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन हो। ल ठिक छ,
बिहान कुकुर तिहार, बेलुका लक्ष्मी पूजा अरे।
बेलुका भोलि केही छैन?
भोलि ग्याप छ नि त, भोलि केही पनि छैन।
ए भोलि फेरि फ्री डे रहेछ, फ्री डेमा भोलि केही कामै त छैन।
अनि गाई भोलि
गाई होइन पर्सि, आज कहिले गाईको चाहिँ
खोइ औँसी चाहिँ भोलि लेखेको छ, तर गाई पूजा छैन।
पुज्ने, भोलि नै गाई।
अब खोइ के हुन्छ भोलि नै हेर्नु पर्छ, भोलिकै भिडियो हेर्नुपर्छ के कस्तो हुन्छ भनेर। लगाइ चाहिँ अहिले चाहिँ हामी आलुको बिउ लिनको लागि बजार जान आँटेको होइन। अब चाहिँ भनेको ट्याक लगाएर हामी आलुको बिउ लिन जान्छौँ। यहाँ ठेसा लाउने भयो भने त हाम्रो अहिले नलाउने अरे, तिहार पछि मात्रै लाउने अरे, त्यहाँ पल्लो घरमा लगाइसक्नुभयो। हामी अब बिउ लिएर आउँछौँ, त्यसपछि दादे फेरि जान्छ बजार, दादे गए पछाडि फेरि हाम्रो मम्मीलाई लिएर फेरि जानुपर्ने छ। सो अब चाहिँ भनेको आलुको बिउ लिन जाउँ है त। अहिले चाहिँ हामी यहाँनिर बजार आयो जाँदै थियौँ होइन, जाँदाखेरि भनेको हिजो हामीले आधी मात्रै सामान लगाएको थियो नि त, अनि आज चाहिँ फेरि सबै सामान यहाँनिर आएको रहेछ।
बिर्सिने कुरा हालिदिइहाल्यो यहाँ।
ढुङ्ग्री, पापड, यहाँनिर यो सानो चिप्स, त्यसपछि यहाँ छ ढुङ्ग्री, त्यसपछि यहाँ छ अर्को फिङ्गर, त्यसपछि के हो उतापट्टि ओखर, नरिवल, रङ, सबै तिहारमा चाहिने यहाँ त्यो रङ र सामान, ढुङ्ग्री, पापड सबै आइसकेको छ।
यो प्लास्टिक ल्याउन अहिले बिर्सिन्छ। अर्कोबाट आउँछ। यो ल्याउनु भनेको थिएँ होइन।
अरू कुराहरू भनेको यहाँबाट लानुपर्ने छ। फेरि आलु लिनको लागि चाहिँ हामी माथि नै पुग्नुपर्ने छ बजार। सुरुमा यो यहाँनिर जति पाउँछ यहाँनिर पाएको किनेर यहीँ राखेर जान्छौँ, अनि माथि गएर आलु र अरू नपाएको कुराहरू लिएर आउँछौँ। हामीले यहाँ किन्ने जति सामान सबै किनिसक्यौँ। आज चाहिँ भनेको सबै कुरा पाएछ, पाए पनि आएछ पनि।
यो पशु, यो पशु
यहाँनिर पापड भयो, रङ्गोलीको रङ भयो, तेल फेरि हिजो नपुगेर आज लाने, यो गाईलाई पूजा गर्ने रङ भयो, त्यसपछि मोमबत्ती चाहिँ माथिबाट ल्याउनु पर्ने भयो, यो ढुङ्ग्री, यो सानो चिप्स, त्यसपछि यो दुईवटा पोका तेल अनि एउटा रङ्गोली।
मोमबत्ती पाएन, सोडा, यो टोक्री,
ल अब तिल हाल्न बाँकी छ एउटा, त्यस पछाडि भनेको फुल हुने भयो।
तिल हाल्ने छ पशु।
माथि गएर आलुको बिउ मात्रै ल्याउनु पर्ने भयो, त्यस पछाडि डाइरेक्ट घर जा।
मोमबत्ती यहाँ छैन,
ए मोमबत्ती नत्र मम्मीले भरे ल्याउनुहुन्छ
ल्याउँदिनँ अरे घरको हुन्छ।
धेरै जाने। ल यहाँनिर तिल, कालो तिल छोप खानको लागि अचार बनाउनु पऱ्यो नि त, तिल हालेको छोप लाउँदा एकदम बवाल हुन्छ। अनि यहाँनिर भनेको पुरै भेराइटीको सामान छ, ओखर पूजा गर्ने सामान भयो, ओखर, त्यसपछि नरिवल।
भयो
यहाँनिर यो उयसमा हाल्ने हिजो खोजेको थियो नपाएर मम्मीले खोइ कहाँबाट फेरि अर्को पसलबाट कता ल्याउनु भएको छ, त्यो खोजेको थियो।
त्यही त छ
अनि यो रङ भयो, रातो रङ, गुलाबी रङ, त्यस पछाडि यो अर्को पूजा गर्ने रङ, यो पनि रङ, यो भयो रङ्गोली, यो चिप्स ढुङ्ग्री। बजार आइसकेको छौँ। म त्यहाँ गाडी पार गर्दाखेरि भनेको डेढी अलिक अगाडि गइसक्नु भएको छ। हामी पर भनेको सुरुमा आलु लिन जान्छौँ, आलुको बिउ, त्यस पछाडि हो तिहारको बजार, लास्ट बजार है त यो चाहिँ। आज सोमबार, भोलि ग्याप छोडेर पर्सि कि निकोतिर भाइटिका नि हो। बजार एकदम मजाले लागेको छ, यो देख्न सक्नुहुन्छ। ल एकदम बजार मजाले लागिरहेको छ दिउँसो घाममा। यहाँनिर एक ठाउँ सोधेको 350 रुपियाँ पल्ला अरे, पल्ला भनेको 5 केजीको 350। अरू ठाउँ फेरि सोध्दैछौँ कति कति पर्छ, जहाँ अलिक सस्तो राम्रो पेज हुन्छ त्यहाँदेखि लानु पर्ला है त। ल यो आलु भनेको चाहिँ कति अरे डेढी, कति अरे यो?
280 रुपियाँ।
280 रुपियाँ पल्ला। अर्को आलु चाहिँ अलिकति ठुलो थियो तर त्यो चाहिँ 300 खै कति भनेको सुनेको थिएँ, 300 रुपियाँ पल्ला। यो चाहिँ 280। यहाँनिर छ खाने आलु ठुल्ठुला खान, यो चाहिँ बिउ आलु हेर्दा चाहिँ सानो रहेछ तर पछि फल्न चाहिँ ठुलै फल्छ अरे। अब हेरौँ यहीँबाट लगिन्छ होला। दाइ आजको बजार कस्तो लागिरहेको छ यहाँनिर?
एकदम राम्रो झकास। आज चाहिँ अब दिवालीको मुखमा पर्यो, त्यस कारणले गर्दाखेरि आज चाहिँ चकाचक यहाँ मान्छेको भिडभाड हेर्नु नि भाइ, आज एकदम बवाल छ।
बवाल छ है।
अब यो चाहिँ अब 22 सालको यसपालिको दिवाली सुरुवात आज काग तिहारसँगै, फेरि लास्ट अन्तिम यो चाहिँ हटिया लागेको हुनाले मिक्लाजुङको सबसे ठुलो बजार हो नि त यो, त्यसै कारणले पुरानो पनि हो यो, त्यसै कारणले गर्दाखेरि अब निकै चकाचकै छन् है।
लास्ट पुरानो बजार पनि हो। आजको भाउ कस्तो छ दाइ यहाँनिर?
भाउ आज बजार भाउ अब ठिक ठिकै हो, त्यस्तो फरक त छैन। अब खाने आलु सब्जीहरूदेखि लिएर दुनियाँ ठिकै छ, त्यत्रो फरक मूल्यमा चाहिँ के अरे बिक्री भएको छैन।
अरू बेलाको बजार जत्तिकै छ।
एकदम एकदम व्यापार एकदम राम्रो पनि छ, उहाँहरूको चलिराखेको छ।
ल हो, ए आज फेरि भिडभाड एकदम छ नि त यहाँनिर, लास्ट बजार भएर होला, देख्न सक्नुहुन्छ है।
ए बिजी एकदम एकदम बिजी।
फेरि यहाँ चाहिँ भनेको सेतो आलु रहेछ, यो सेतो आलु पनि लानुपर्ने भयो। भयो नलाने?
सानो सानो नहुने रे, त्यस्तो के त त्यो अनि
ए त्यो ठुलो त के गर्नु, छान्न नमिल्ने अरे।
छान्न नमिल्ने अरे।
250 रुपियाँ पल्ला अरे, तर छान्न नमिल्ने रहेछ। एकदम बजार चर्केको छ है त यहाँनिर, सब्जी बजार यस्तो भिड छ कि अहिले दिउँसोदेखि नै, झन् बेलुका त यहाँ के होला आम्मामा है। गर्मी फेरि यस्तो गर्मी छ, आज घाम बबाल लागेको छ। ल अहिले चाहिँ फेरि डेली यहाँनिर मोमबत्ती र कुनको तेल अरे,
यो तिलको तेल दियो बाल्न
तिलको तेल लिएर आउनु भएको छ, किनभने उहाँ पर पाएको थिएन नि त। हाम्रो पुरै सपिङ भइसकेको, आलु किनेको।
सक्यो। अब भरे म मेरो हुन् ल।
ल आलु पनि किन्यो, तेल पनि किन्यो, दुइटै आलु भयो। अब चाहिँ निस्किनु पर्ने हुन्छ।
ल आलु।
बाइक भट्टामा आइसकेको छौँ, हामीले किन्ने सामान जति सबै कुराहरू किनिसकेको छौँ। आलु र ट्याक्क त्यहाँनिर मोमबत्ती, तेल, त्यो के को तेल, ए दियो बाल्ने तेल के भन्दैन त हो, त्यो तेल त्यहाँनिर छ। अब चाहिँ हामी घरतिर निस्क्यौँ है त। बजारबाट अघि नै आएको, लगभग 1.5 घन्टा भयो। आएर यस्तो टाउको दुख्यो त्यो गर्मीमा हिँड्दाखेरि, अनि आएर एकछिन यसो रेस्ट गरेर म चाहिँ यहाँनिर मम्मीले बिहान बनाउनु भएको अनारसा खान आँट्दैछु होइन। देख्न सक्नुहुन्छ यहाँ एकदम बवाल छ।
खाए अन्त साह्रो निस्केर त्यहाँ पकाएको छ।
अब हिमालयले चाहेको छैन, ट्राई गरेको छैन, खानु मन छैन, दिमाग खराब।
छैन, म केही खानु मन छैन, मलाई दिमाग खराब भइसकेको छ।
मम्मी बजार कतिखेर जाने?
अब एकछिनमा जान्छु।
एकछिनमा जाने? ल ठिकै छ। भएपछि भनेको अनारसा खाऊँ, एकछिनमा चिया खाजा खानुपर्छ, एकछिनमा रङ्गोली बनाउनुपर्छ, एकछिनमा यहाँ बिजुली बत्ती पनि इम्प्रुभ गर्नुपर्ने छ। एउटा ज्याक स्याक लिएर सबैतिर कमेन्ट आइरहेको थियो त्यो बिजुलीको पावर कम भयो भनेर, भरे फुल पावरमा आउँछ। ल गाइस, अहिले चाहिँ हामी यहाँ मकै छोडाएर मेसिनबाट छोडाएको होइन, मेसिनबाट छोडाएर यहाँ खोया छान्दैछौँ। म चाहिँ अघि यस्तो टाउको दुखेँ गर्मी भएर चिया खाएर म नुहाएँ, नुहाएर मम्मी फेरि बजार जानुभयो, दादीहरू बजार गएन। अनि मम्मीलाई पुऱ्याइदिउँ भनेको होइन, घरकै काम गर, यहाँ घरमा टन्नै काम छ, म एकछिन बजार पुगेर आउँछु भन्नुभयो। त्यही भएर यहाँ घरकै काममा लागिसकेको छु म होइन। अनि हाम्रो काम भनेको यो मकै उठाएर पिठो सकिएको छ, त्यसपछि घरको काम गर्नुपर्ने छ। अनि बत्ती त्यहाँ बलेको छैन, हो त्यो बत्तीहरूलाई फेरि दुइटा राति लिएर त्यहाँनिर अनि मल्टिप्लग ज्याक स्याक मिलाएर गर्नुपर्ने छ एकदमसँगले। दसैँ तिहार भन्दा भन्दै तिहार पनि अझ सकिन आँट्यो, यस्तै पो भयो त तिहार पनि। अहिले चाहिँ फेरि म यहाँनिर भनेको ट्याक्क लाएर रोटी खाने पिठो कुट्दैछु होइन। रोटी खाने पिठो चाहिँ एकदम थोर छ, यति माथि हो, प्रायः रोटी खाइँदैन नि त, अनारस त्यत्रो पकाएको छ, प्रायः अनारसै खाइन्छ। अनि हामीले त्यहाँनिर मकैको खोया छान्ने काम सकिसकेको छ, मकै उठाउन बाँकी छ, डेडी त्यहाँ मकै उठाउँदै हुन्छ। अनि दादा यहाँ सब्जीतिर लागिसक्यो, म यहाँ पिठोमा लागेको छु होइन।
सब्जी लागिसक्यो अब।
मै बजार जानुभएको छ, मै बजार गएर आएर चाहिँ मम्मीले रोटी बनाउनुहुन्छ। अनि लक्ष्मी पूजा पनि पुज्नुपर्ने, लक्ष्मी भित्राउनु पर्ने, एकदमसँगले रमाइलो हुन्छ आजको ब्लग। आजको भिडियो कस्तो गइरहेछ?
राम्रो, एकदम दामी।
एकदम दामी बबाल।
कपाल दारी कहिले काट्ने?
काटिँदैन म,
नकाट्ने? तिहारपछि काट्नु, काम सकेर।
न दसैँ लाग्छ मलाई, न तिहार, किन काट्नु।
अब तिहार यो काम सक्नुपर्छ कि, अनि चट्ट मेरो पनि काट्ने बेला हुन्छ नि, तेरो पनि काट्नुपर्छ। ल ल, पिठो कुट्न थालेको लगभग 1 घन्टा जति भयो। जम्मा मैले यति मात्रै भर्खर पिठो कुट्दैछु। यस्तो गल्यो, यस्तो हातखुट्टा दुखिसक्यो। झन् मम्मीले त हिजो यसको डबल त्रिबल पिठो कसरी कुट्नु भनेर म सम्झिँदैछु क्या त्यो कुरा। मलाई यति पिठो कुट्न धाउ धाउ परिसक्यो। मम्मीले हिजोको भिडियोहरूमा पनि थाहा छ होला तपाईँलाई, यत्रो एक आरी पिठो कसरी कुटिसक्नुभयो एक्लै भनेर म छक्क परिरहेको छु क्या।
ल अहिले भनेको बेलुकाको लगभग 5:30 जति भइसकेछ। हामीले घरको ड्याङ डुङ्गै कामहरू सबै बाहिरको खोले दिने, पानी दिने, यताउति मकै सबै कामहरू छुट्टी गरिसकेको छौँ। अनि हाम्रो मम्मी पनि बजारबाट आइसक्नु भइसकेको छ। बजारबाट आएर च्याट्ट यहाँ भनेको पिठो मुछ्ने काम भइरहेछ र एकदमसँगले पिठोमा भनेको चट्टसँगले यहाँ उतो चिनी, त्यसपछि पानी अनि अरू घिउ हालेर मुछ्नु हुँदैछ। म उतापट्टि भनेको खाना पकाउँदैछु। आज भनेको एकदमसँगले लक्ष्मी पूजा हो नि त। अब लक्ष्मी पुज्नको लागि हामी रोटी पकाउँछौँ होइन, रोटी पकाएर चढाएर के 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 गर्छौँ सबै हामी हजुरहरूलाई भिडियो मार्फत देखाइ नै हाल्छौँ। अनि हाम्रो छोरै काम भनेको बाहिर निस्किनु पर्नेछ, रात परिसकेको छ गाइस। त्यही भएर अब के गर्नु, कामले बिहानदेखिको बेलुकासम्म मैले आज एउटा छुट्टै भ्लग हान्ने भनेको त्यो पनि भएन। ठिकै छ, अब नेक्स्ट टाइम भएछ भने हानौँला, भएन भने हाम्रो कान्छोको भ्लग ठिकै छ। ल हाम्रो कान्छो चाहिँ यहाँ लाइट देखाएर बसिरहेछ।
लाइटम्यान हो म, लाइटम्यान।
ल अहिले बाउले रोटी सोटी पकाउँछ, सबै हामी तपाईँहरूलाई भिडियो मार्फत देखाइहाल्छौँ।
ए लाइट पुगेन, लाइट पुगेन।
धैर्यता गर्नुहोस्, आज भ्लगमा दामी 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 हामी के के गर्छौँ सबै तपाईँहरूले हेर्नु होला। ल अहिले भनेको हामी ट्याक्कसँगले यहाँ बिजुली पसल आइसकेको छौँ। ए हार्डवेयर पसल, बिजुली पसल जे हो भने पसल आइसकेको छौँ। अनि हामीलाई भनेको एक दुईवटा होल्डर अनि त्यसपछि एक दुईवटा उतो झिलिमिली अरू के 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 चाहिएको थियो, तार सार पनि चाहिएको थियो, त्यस कारणले
म अस्ति यहाँ देखाएको थिएँ नि हिजोको भिडियोमा त्यही पसलमा।
त के के चाहिएको थियो त्यही लिनको लागि आएको। टक्कसँगले आजबाट चाहिँ हामी फुल के के गर्नुपर्ने सबै गरिसक्छौँ है गाइस।
लगाए चाहिँ अल्छेनका हामी बजारबाट आएर झिलिमिली लाएर खानासाना खाएर चाहिँ यहाँनिर हाम्रो लक्ष्मी पूजालाई भित्राउन आँट्दैछौँ। यहाँनिर मम्मीहरू पूजा गर्दै हुन्छ, मम्मी र ड्याडी भएर यहाँनिर ट्याक्क लाएर।
जय गणेश जय गणेश जय गणेश देव, माता गौरी पार्वती पिता महादेव। गणेश भगवानको जय जय, प्रभु लक्ष्मी नारायण भगवानको जय जय, दुर्गा माताको जय जय, सरस्वती माताको जय जय, पाथिभरा देवी माताको जय जय, सम्पूर्ण देवी देवताको जय जय हो जय जय।
यो कहाँको मम्मी यो?
हरे कृष्ण हरे राम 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 नारायण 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 श्रीमन्नारायण नारायण नारायण।
ल हाम्रो चाहिँ यहाँनिर भनेको लक्ष्मी पूजा गरिसक्नु भएको छ मम्मीले। सक्यो मम्मी?
सक्यो।
हामीले लक्ष्मी भित्राइसक्यौँ होइन त?
भित्र सक्यो त
भित्राइसक्यौँ ट्याक्क लाएर। मम्मीले अघि रोटी बनाउनु भएको थियो कि रोटी बनाएको चाहिँ मैले खिच्न पाइनँ, उता बिजुली बत्ती बनाउँदै गर्दाखेरि। अनि हामीहरूको मम्मी ड्याडीले यहाँनिर लक्ष्मी भित्राइसक्नु भएको छ।
त्यस्तै नै
लु एउटा टिका लगाइदिइहाल्नु त मलाई लक्ष्मी भित्राएको उपलक्ष्यमा।
पुरा होस्, लक्ष्मी माताले सधैँ रक्षा गर्नुहोस्।
ल आज चाहिँ लु अब स्पेसल डेमा ढोग्नुपर्छ।
हुन्छ, यहीँ गर्नु अब होस्, हुन्छ अरूलाई लु भयो, लु भाग्यमानी।
ल खै यहाँ मुनि यहाँ घुँडा गरिदिनु। ल सोचे सम्झेको सबै पुरा होस् होइन त। ल ठिकै छ। तपाईँहरूको कसरी भित्राउनु भयो त लक्ष्मी सबैजनाले कमेन्ट गर्नु होला। लक्ष्मी मातालाई हामीले चाहिँ यसरी नै भित्रायौँ होइन त हामी?
यस्तो जति जानेको छ यति नै जानेको छ मैले, यति नै गरेँ भगवान्।
ल ठिकै छ। ल गाइस अब आज भिडियो नै यतैतिर इन्ड गरौँ होला। हाम्रो त्यहाँनिर भनेको चाहिँ तास खेल्ने टोली आइसक्नु भएको छ होइन। अब एकछिन भनेको हाम्रो तास जम्छ एकछिन 1-1.5 घन्टा। सो आज भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त? भिडियो मन भिडियोलाई एक लाइक ट्याक्कसँगले हालेर च्यानल नभए भने सब्सक्राइब गरेर जोडिनु। Thank you so much guys, bye bye, see you tomorrow.